गर्यौ? दुई करोडको देखाउँदैनौँ रे, हामी त देखाउँदैनौँ त। म पहिला कस्तो थिएँ, अहिले कस्तो छु। देविका मलाई कति गरेकी थिए त्यसले भन्यो, म त झन्डै मारेनन् ज्वाइँले, काट्दिएँ तपाईँको कुरा गर्ने बित्तिकै दिदीको कुरा किन गरेको भनेर मैले गरेको भने त्यसले निकालेकी हो। त्यो कुन देश गएको हो दिदी अहिले रे? को हो? के रितिका दिदी आइडी गएको हो तपाईँको? आइडी गएको हो? ए डट खै दुबई अरे। Hi hi hello hello. गएको कहाँबाट हुने हजुर? म कतार। ए ओके, तपाईँले त बोलेर यो पनि मेरो नेपालको हो नि आइडी, जान्छ नि दिदी। ट्याप ट्याप गरौँ ल। कोपिलालाई कसले फोन गरेको रे? मैले त कल्पना थापा बस्नेतको दिदीको लाइभमा सुनेको, पीडित हो किन देविकालाई देविकाको नाम लिएको भएर कोपिलालाई फोन गरे अरे। अनि म खै खुसी छु, यत्रो वर्ष नहेर्दा त थियो, उसले अहिले खर्च पानी गरेको छ, मलाई यस्तो कुरा खै के नगर्नु भने भनेर भने अरे। उनै उसको जेठी बुढी नै खुसी छ त, अनि हामीले बोलेर हुन्छ भनेर भन्दै थिएँ क्या अघि लाइभमा। सोध्नु न देविका दिजूलाई सोध्नु त, देविका भण्डारीलाई सोध्नु त, त्यही भन्नु। ए काली आइडी कसको फेरि दिदीको हो?
ए अनि के कहाँ खाना पाउँछ कसको पाउँछ भनेर ढुक्दै हिँड्ने मुजी भालु त्यो। अनि के अरे के भन्छ एलिना दिदीको अहिलेसम्मको पैसा नदिएर एलिना दिदीले घरबाट निकालेको डिप्रेसनमा पुऱ्याएको। अनि घरबाट टिकटकमा किन नहाले त? हामी त यस्तो भुकिरहेछौँ त अनि।
अनि यस्तो क्या के रहेछ भने एउटा कमेन्ट देखेर क्या, के कमेन्ट देखेँ भने बिहे गरेको प्रुफले न त भनी क्या, त्यो भरतको भिडियोमा गर होइन, अरूको भिडियोमा गर, भरत र मिना त बिहे गरेछन् भनेर भन्दाखेरि प्रुफ छ तसँग भनेर उसको सपोर्ट लिएर बोलेर चाहिँ अनि मैले ठ्यास्स पार्दै त्यो कमेन्ट पठाइदिएर ठ्यास्स पार्दै थिएँ, कल गरेको थिएँ मलाई है।
त्यसले कल गर्नुपर्ने आवश्यकतै छैन। मिना बान्यासँग कपडा मिला किनेर कपडा मगाएर पोखराबाट लाएर thank you so much Mina Motu भनेर भन्ने भिडियो हामीले देखे होइन?
त्यही भएर पो सपोर्ट लिएकी रहेछ।
त्यहाँ तैँले देखाएको छैन त्यो एउटा कोरियन वान पिस लगाएको? अब ए देखिरहन्छ यसले त, मैले देखेको थिएँ बरु thank you so much Mina Motu भनेर कस्तो राम्रो वान पिस पठाएकोमा भनेर यो गरे त अनि।
मैले त बोला खानेछु नि त त्यसलाई त, अनि कहाँबाट भेट्नु त अनि?
ए अनि कल चाहिँ कसरी गरे त? उही केबाट गरे?
म्यासेन्जरमा ठ्यास्स पार्दैन यो कमेन्ट के हो, प्रुफ चाहियो तँलाई म दिन्छु बिहे गरेको भनेर भनिदिएको, अनि कल गरेको थिएँ कि मलाई त थाहा
त्यसलाई त्यो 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 अँ त्यो त्यसलाई मैले कसरी लहटेको भन्ने त मलाई थाहा नि। अहिले पहिला सन्ध्याको बारेमा हामीलाई त्यो बर्थडेमा आएर कति भन्ने, पछि सन्ध्यासँग काली माया भन्न गएको होइन त त्यो। त्यसको बारेमा एलिना दिदीलाई जोड दिन सक्छु, बिचरा एलिना दिदीलाई कति पीडित बना भन्ने कुरा त एलिना दिदीलाई जोड दिन सक्छु।
यस्तो
भर्खरको भर्खर रुँदै रुँदै एलिना दिदीको घरमा बसेर ए जताततै के अरे फोहोर गरिदिएर यो गरेर कस्तो गरे भन्ने त सबै कुरा एलिना दिदीले बोलेको छ। अनि एलिना दिदीले कहाँ लगेर केस हालेको छ भन्ने कुरा सबै थाहा छ नि हामीलाई भाइ। अहिले घर किने अरे, घर किने भए त हाल्नु पऱ्यो नि त, यसो टिकटकका शत्रुहरूलाई देखाउनलाई हाल्नु परेन? हामी त हाल्छौँ त। टिकटकमा शत्रु मित्रले देख्ने भने टिकटकबाट होइन त उही।
हो नि त। अनि यस्तो यहाँ सुन्नु न, मलाई ज्वाइँले गाली गरेका अनि तपाईँको कुरा निकाली।
अनि त हाल्नु पऱ्यो नि त। त्यसले त्यो थाङ्नेले त मेरै कुरा निकाल्ने त हो नि, खाएको पत्नु पर्यो।
त्यो अमृता लामा भन्ने राँडीकी छोरी रितिका दिदी आइडी गएको तँलाई।
गएको नि सलिना, म मेरो आइडी किन गयो भने अस्ति तिमीले नि हेरिरहेको थियौ होला सायद होइन। मैले 2080 सालको कुरा निकालेँ, किनभने 2080 साल असार 4 गते हो मैले मिना बानियालाई चिनेको, त्यो दिनदेखिको कुरा निकालेको थिएँ मैले। अनि भरतलाई कहाँ भेटेको भन्ने कुरा निकालेको थिएँ, देविकालाई आरोप आयो होइन। मैले कसैको सपोर्ट ल्याएन, न म देविकाको लिन्छु यो कुरामा, न म सावित्राको लिन्छु, न म मिनाको लिन्छु, तर देखेको कुरा त मैले बोल्न पाउनुपर्छ नि त। यथार्थ मैले यथार्थ बोलिदिएको, यथार्थ मैले बोलेको त्यो कुरामा चाहिँ। अनि कसरी भरत र मिनाको चिनजान भयो, अनि देविकाले लगाइदिएको भनेर भन्यो नि, नो होइन त्यो कुरा। मिना बानियाले बानेश्वरको एनसेल अफिसमा भरत बस्नेतलाई आफैले बोलाएर चाहिँ भेटेको।
एकै दिनमा भेटेर सुत्न गएकी होइन त?
एकै दिनमा भेटेर आफ्नो कोठामा लिएर गएको, आफ्नो कोठामा भेटेकै दिन। त्यो मैले देखेको कुरा, मैले बोल्न पाउने अधिकारको कुरा हो। यत्रो पत्रकार सम्मेलन नगरुन्जेल म चुप थिएँ, पत्रकार सम्मेलन गरेँ, मैले बोल्थेँ यो कुरा।
अनि अझ अनि त्यहाँ दर खान गएको हो कि हामी माइत भाउजूसँग, भाउजूकोमा
हो, दरखाना गएको हो, दरखाना गएको, राखी लिएर गएको हो, यो गरेको हो। अनि मैले दरखाना जाँदाखेरि नुन चर्को हालेर दिएँ भनेर सावित्राले मेरै लाइफमा बसेर भने होइन त,
हो।
मासु लिएर आएर रहेछ दिदी, मैले त नुन चर्को हालेर दिएँ भनेर भने त हो नि म हामीलाई।
बिचरी त्यति बेरसम्म नि थाहा थिएन क्या मलाई त।
अनि त्यो बेलामा साथी हो सुनाऊ है, मैले सावित्रालाई गेस्टमा राखेर त्यो भन्यो भनेर देविका र मिना बानियाले फेरि मेरो धज्जी उडाएका हुन्। त्यति बेला मिना बानियाले उचालेर देविकालाई ब्रोडमा लिएर अनि त्यहाँबाट मेरो धज्जी उडाएको हो कि भन्नु है।
हो, त्यो त हो। यस्तो क्या आफै बोल्न नसक्ने अरूलाई बोल्न लाउने क्या,
अर्का हो त्यस्तो गर्छ उसले। के अरे त्यो भिडियो त्यसले वान लिमी गरे छैन भने त्यसले कोरियन के अरे यो मिना बानियासँग मगाएर टिकटक बनाएर, टिकटक मात्रै हो र ड्युट गरे, ड्युट जे मिना बानियाले जुन लुगा लगाए त्यही लुगा लगाएर ड्युट गरेर thank you so much Mina Motu भन्ने छे।
त्यस्तो गरेको म।
म तँलाई स्क्रिनसट हानेर पठाइदिउँला है।
मिनाको कुरा गरेका सकेका, मेरो कुरा गरेको भएर कुरा गरेको, मेरो कुरा चाहिँ किन
ऊ पूजाले त्यो दिनको कुरा पूजाले सुनिरहेको थियो, किनभने 2080 सालको म 81को पनि गर्दिनँ, 82को पनि गर्दिनँ, त्यो बेलामा यिनीहरूसँग मेरो कन्ट्याक्टै थिएन। तर 80 सालको कुरा चाहिँ म गरिदिन्छु। 2080 साल के अरे फिजिकल रूपमा देविका बस्नेत र मिना बानिया रितिका थपलिया भनेको एकै ठाउँमा भेट भएको हो, मेरो बाबुको वर्तमानको दिन, मेरो बाबुको वर्तमानको दिन, मेरो बाबुको वर्तमानको जग्गामा भेट भएको हो।
हो।
किनभने देखेको कुरा बोल्नुपर्छ मान्छेले।
अनि मैले गर्दा भन्छन् मैले न त्यो चाहिँ अब उसकोसँग पैसा रहेछ सिममा भनेर ल नि त।
अनि यस्तो यस्तो सुन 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 होला ल, तैँले हो कि हो रे, हो रे यो कुरा ल माने मैले पनि त्यो कुरालाई। मेरो लाइसेन्स समाएको बेलामा भरत बस्नेतलाई त तैँले रितिका दिदीको लाइसेन्स समातेको थियो छ दाई, म के गर्ने भनेर भन्दा चिट काटिसक्या भए चाहिँ क्लास लिनुपर्छ भनेर भन्यो। तैँले तेरो दाईको नम्बर दिएको थिइस्, खोइ त मैले त फोन गरिनँ त, नम्बर त तैँले पावर लगाइदिएको हो नि त, त्यहाँ त दाई छ पुलिसमा, दाईले गर्ला भनेर उसको पनि त सिम निकाल्नलाई हेल्प गरे हो नि त, त्यति बेला त गर्दै हो नि त। हो त्यो त के अरे मेरो दाई छ, दाईले पुलिस ड्रेस लाएर आइदिएपछि हुन्छ भनेर भन्ने बेलामा त त्यहाँ झुटो बोल्न एनसेल अफिसमा त गएको थियो त। किनभने हामीले पनि झुटो बोलेको, तैँले पनि झुटो बोल्नु पर्यो, मैले पनि झुटो बोल्नु पर्यो। हामी झुटो बोले चाहिँ किनभने साथी हो, हामीलाई एक एक जोर कुर्ता दिन्छु भनेर भएर झुटो बोले, त्यो पैसा निकालेर सिधै हो चन्द्रगिरी दर्शन गराउन लान्छु अनि त्यसपछि अनि यो गर्छु भनेर भने भएर मेरो कल डिटेल्स निकाल्नु ल, म साइन गरेर पठाइदिन्छु यो कुरामा बोले होइन भने हामी।
यस्तो के अब देविका र मिना भरतको रेकर्ड चेक हुन सक्छ। ए म त दिन्छु,
हुन्छ हुन्छ त्यो त हुन्छ, मेरो पनि उयो गर्
म त भगवान् कसम दिन्छु।
किनभने यो कानुनमा गइसकेको कुरा lab test, voice lab test त हुन्छ भने त्यो चाहिँ यो गर्नु म त।